कस्तो तीर्थधाम पवित्र धाम हो भने सुन्नु। पहिला पहिला यसै ठाउँलाई देवघाट भन्ने गाइएको थियो, पछि देवघाट धाम भएको। यतापट्टि काली नदी शिरमा मुक्तिनाथ अवस्थित शालिग्राम पाइली नदी, यतापट्टि हरि भगवानको वास भएको, यतापट्टि त्रिशुली भगवान। कथा मैले भन्न लागे। अघि भगवानको पालामा के भएको रहेछ भने जति बेला देवासुर सङ्ग्राम भएको थियो त्यसभन्दा अगाडि समुद्र मन्थन भएको बेलामा क्षीरसागर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकीनाथको नेति देवता र दानवको तनाइ हुँदै गर्दाखेरिमा पहिलोचोटि निस्किएको हलाहल कालकोट शिवजीले घाँटीमा लिएर नाम नीलकण्ठ राखेर धकुर्दै जाँदै गर्दै गर्दाखेरिमा जब गोसाइकुण्ड पुगिसकेपछि पहराले बाटो छेकेको त्रिशूलले पड्काइदिनु भएको तिनटा धारा भएर आएको त्रिशुली नदी सोही पश्चात मुक्तिनाथबाट 108 धारा बगेर आएकी 108 धारा शिरमा राखेर बगेर आएकी काली नदी सङ्गमको देवघाटमा आज भजन कीर्तन गर्दै गर्दाखेरि नारायण राम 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 खुसी अत्यन्तै। मुक्तिनाथको शिरमा 108 धारा जल बगेकिन्। समस्त जनहरू नुहाउन जानुभएको पितृको विश्रामको लागि कागबेनीमा पुग्नु भएको त्रिशुली काली नदी मुक्तिनाथको शिर हुँदै हुँदै कागबेनीसम्म आएकिन्। कागबेनीमा सबैले पितृ विसर्जन गर्दै गर्दा नारायण राम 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 पितृ विश्राम भो। राम तीर्थ व्रतको लागि गएको, पवित्र मन लिएर गएको, स्नान गरेको, मन चङ्गा भएको, फर्केर कागबेनीमा आएको, जाँदा तर्पण दिएको, आउँदा विश्राम गरेको, यसै किसिमबाट जाँदै गर्दै गर्दामा हेर मुक्तिनाथ घुम्दै काली कागबेनी। मुक्तिनाथ शिरमा हो स्नान गरी फर्किआयौँ, स्नान गरी फर्किआयौँ, छैनौँ कोही नि पिरमा वै घुम्दै काली कागबेनी।